नमस्कार सबैलाई। यहाँ चाहिँ अहिले एकजना बुवा मेरोमा आइपुग्नु भएको छ। उहाँको घर बाहुनी। यो भिडियोलाई जतिजनाले देख्नुहुन्छ अथवा उहाँलाई चिन्नुहुन्छ, कृपया उहाँको घर परिवारसम्म यो सन्देश पुगोस्। बुवा, हजुरको नाम, तपाईँको नाम के हो?
श्रीलाल पाङ्मी मगर हो।
श्रीलाल पाङ्मी मगर। घर कहाँ?
श्रीलाल पाङ्मी मगर हो।
घर कहाँ?
घर बाहुनी दौलतपुर हो, 8 नम्बर पर्छ।
8 नम्बर पर्छ।
हजुर। त्यहाँ मलाई बसाएको।
कति वर्षको पुग्नुभयो हजुर तपाईँ भन्नु त?
उमेर?
हजुर।
उमेर जन्मेको चाहिँ 2 साल अरे।
2 सालै भनेपछि 81, 82, 81 वर्ष लाग्नुभयो।
नागरिकता 82 सालको छ, 82 वर्षको।
82 वर्ष लाग्नुभयो।
पुग्यो अस्ति पुस 2 गते।
पुग्यो।
नागरिकताले।
अनि छोराछोरी कतिजना छन्?
3 भाइ छोरा, 2 बहिनी छोरी छ।
5जना। अनि नाति नातिना?
नाति नातिना जेठा छोराको एउटा, कान्छा छोराको दुईवटा छोरी, माइला छोराको मलाई निकाल्नेवाला चाहिँ 2 भाइ छोरा र एउटा छोरी छ।
भनेपछि 3 3 6जना। छोरीपट्टि?
छोरीपट्टि कान्छी छोरीको 2जना, जेठी छोरीको 4जना।
6जना।
6जना।
6जना, 6जना 12जना छोरा नाति नातिना। 3 भाइ छोरा, 3 बहिनी बुहारी। अनि 3जना ज्वाइँ, 3जना ए सरी, दुईटा छोराको दुईटा बुहारी, तिनटी बुहारी, एउटा मरेको।
बुहारी दुईटी मात्रै। एउटा मरेको।
आफूहरू गर्दाखेरि 15जना जति, 15-16जनाको परिवार रहेछ तपाईँको जम्मा जम्मी अहिलेसम्म, होइन? अब यसरी चाहिँ तपाईँलाई सोधिनँ। अब यसरी उहाँ यसरी घुम्दै घुम्दै सहयोग केही पाइन्छ कि भन्दै भन्दै हातमा पैसा बोकेर यसरी हिँड्नुभएको छ उहाँ, होइन? यो भिडियो हजुरहरू समक्ष जहाँदेखि हेर्नुहुन्छ, प्लिज यो भिडियोलाई सकेसम्म सेयर गरौँ। र भाग्य न्यौपानेजी कहाँ हुनुहुन्छ? उहाँले अनाथ आश्रममा यस्ता मान्छेहरू लगेर राख्नुहुन्छ, सहयोग गर्नुहुन्छ। प्लिज भाग्य न्यौपानेसम्म यो भिडियो पुर्याइदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ अब बुवालाई के भन्ने, बुवा त आउनुभएको छ मेरोमा, होइन? मैले बुवालाई अब केही सहयोग गरेर पठाउँछु। त्यो भएकोले गर्दाखेरि भाग्य न्यौपानेजीलाई जसरी भए पनि अहिले चाहिँ भाउन्नेमा हुनुहुन्छ?
अहिले भाउन्नेमा छु।
भाउन्नेमा कहाँनिर?
नरबहादुर तामाङको घरमा।
ल, नरबहादुर तामाङको घरमा हुनुहुन्छ उहाँ भाउन्नेमा। भाग्य न्यौपानेजी तपाईँ कहाँ हुनुहुन्छ, आउनु होला है। उहाँ र उहाँको श्रीमती भनेको हाम्रो बुवा आमालाई प्लिज सहयोग गर्नुपर्छ। तपाईँ आउनुहोस्, तपाईँले भनेको कुरो लाग्छ पनि। मैले तपाईँका भिडियोहरू धेरै हेर्छु। भाग्य न्यौपानेजीसम्म यो भिडियो पुगोस् भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु।